रिसेन्टली मैले चाहिँ फ्यु न्युजहरू देखिरहेको थिएँ यताउति, मान्छेहरूले पनि मलाई सोधिरहेको थियो, यो दैलेखको ग्यास रिजर्भ भन्ने कुराहरूको बारेमा अलिकति हल्ला आएको रहेछ रिसेन्टली फेरि यो, होइन? अनि त्यसपछि एउटा हिसाबले हामीले जहिले पनि नेपाल वाटर रिसोर्सेसमा अगाडि छ, अनि त्यहाँबाट हाइड्रो यताउतिको कुराहरू जहिले पनि सुनिरहेको, now नेपालमा ग्यासको पोसिबिलिटी या फ्युलको पोसिबिलिटी पनि हो कि भन्ने जस्तो चाहिँ एउटा मान्छेहरूलाई आश पनि आएको छ, इन्क्लुडिङ म पनि, साँच्चैको हो कि होइन, कतिवटा कुराहरू हाइप अप गरिदिन्छ मिडियाले। खासमा यसको असलियत चाहिँ के हो? सिग्निफिकेन्ट अमाउन्ट हो कि होइन, साँच्चैको युजेबल ग्यास हो कि होइन, कि के हो खासमा दैलेखको?
पहिला हिमालय श्रृङ्खला।
हजुर।
यसको भौगर्भिक बनावट र यसको भूगर्भको कारणले गर्दाखेरि पेट्रोलियम अथवा ग्यास पाउने सम्भावित क्षेत्र हो यो मानिन्छ। हिमालयमा भारतको आसाम भयो, हिमालयमा है त्यो।
हजुर।
अरू पनि छ भारतको है। हिमालय क्षेत्रको आसाममा, देश पाकिस्तानमा अहिले पनि उत्पादन भइराखेको छ। भौगर्भिक इतिहास, भौगर्भिक बनावटको आधारमा नेपाल पनि सम्भावित क्षेत्रमा छ। विशेष गरेर तराई मुनिको भूगर्भ र यो चुरे श्रृङ्खलासम्मको भूगर्भ, त्यसको चाहिँ सम्भावित क्षेत्र मानिन्छ। यसमा निकै अगाडिदेखि नै भौगर्भिक भूभौतिक अध्ययन भइसकेको हो। त्यसको आधारमा 2045 सालमा मोरङको बाहुनी भन्ने ठाउँमा 3500 मिटरसम्म ड्रिलिङ भएको थियो। तर के भनेदेखि अरू सबै पोइन्ट अफ भ्यूबाट चाहिँ प्रोमिसिङ देखिँदा पनि, सम्भावित क्षेत्र देखिँदा पनि ड्रिलिङ गर्दाखेरि भेटिएन। पहिला चाहिँ इन्डाइरेक्टली अध्ययन गरिन्छ। तर यो सम्भावित क्षेत्र भन्दैमा भेटिन पनि सक्छ, नभेटिन पनि सक्छ है। यो पेट्रोलियम इन्डस्ट्रीमा कस्तो छ भनेदेखि यसलाई हाई रिस्क गेम भन्छन्। 100वटा ड्रिल गऱ्यो भनेदेखि 8देखि 10वटामा मात्रै भेटिन्छ। त्यो भेट्यो भनेदेखि पनि, राम्रो भोल्युममा भेट्यो भनेदेखि त फेरि मालामाल हुन्छ।
ठुलै रिटर्न हुने भयो।
ठुलै रिटर्न हुन्छ, हुनसक्छ भनौँ न है।
हजुर।
अनि त्यस्तै सम्भावित क्षेत्रमा एउटा अब नेपालको पश्चिम क्षेत्र पनि पर्छ। दैलेखमा यहाँलाई याद छ कि छैन, दैलेखमा सयौँ वर्षदेखि त्यहाँ ग्यास निस्केर आगो बलिराखेको छ। त्यो धार्मिक आस्थाको स्थान पनि हो त्यो। शिरस्थान, नाभिस्थान, पादुका स्थान है। शिरस्थान र नाभिस्थानमा ग्यास अहिले पनि बलिराखेको छ। पादुका स्थानमा चाहिँ मैले देखेन है। त्यो भनेको त हामीसँग ग्यास छ भन्ने कुराको प्रमाणै हो, इभिडेन्स हो त्यो। तर अब छन त छ, कति छ, कुन ठाउँमा छ, त्यही मुनि हो कि त्यहाँभन्दा दक्षिण अथवा उत्तर कतैतिर हो कि, त्यो थाहा थिएन। तर 2019 सालमा नेपाल र चिन सरकारबिच त्यो अन्वेषण कार्यलाई अगाडि बढाउनलाई एउटा सम्झौता भयो। त्यसपछि त्यो काम सुरु भयो। सुरुमा इन्डाइरेक्ट मेथड युज गरियो। अब त्यो सर्फेसबाट त गर्न सकिँदैन। इन्डाइरेक्ट मेथड भन्नाले हामी एक्सरे भन्छौँ अथवा एमआरआई भन्छौँ, त्यस्तै विधि लगाएर जमिन मुनिको स्ट्रक्चर कुन ठाउँमा हुनसक्छ, छन त छ त्यहाँ, तर कुन ठाउँमा छ, त्यो पत्ता लगाउनलाई साइस्मिक रेफ्र्याक्सन सर्वे गरियो। साइस्मिक रेफ्र्याक्सन भनेको एक्सरे जस्तै हो अथवा एमआरआई जस्तै हो।
हजुर।
त्यसले जमिन मुनिको स्ट्रक्चर कस्तो छ, त्यसले चाहिँ त्यो ओइल अथवा ग्यास ट्याप गर्न सक्छ कि सक्दैन, त्यस्तो खालको स्ट्रक्चर छ कि छैन, अथवा त्यहाँ मुनि हो कि होइन भनेर यसले चाहिँ आइडेन्टिफाई गर्छ। त्यस्तो ठाउँहरू भेट्यो, त्यो सर्वेमा भेटेपछि अनि त्यसपछि नेक्स्ट फेज भनेको ड्रिलिङमा गयो। ड्रिलिङमा जाँदाखेरि त्यहाँ भेटेको छ, राम्रै छ त्यो है। अहिले फाइनल रिपोर्ट आइसकेको छ अरे, तर त्यो के भनेदेखि अब नेपाल र चिन सरकारको संयुक्त बैठकमा ह्यान्डओभर हुने होला, त्यो चाहिँ बाहिर आइसकेको छैन। लगभग 81, कति, 81 अरब जति हो क्यारे है।
हो, 80 पोइन्ट सम, 80, 82 कति, त्यति अराउन्डमा।
त्यो के अरे?
बिलियन क्युबिक मिटरको।
क्युबिक मिटरसम्म भेटेको छ, त्यो चाहिँ राम्रै हो होइन, हामीलाई सुखद पक्ष हो।
हो।
अनि नेक्स्ट फेज भनेको चाहिँ के भनेदेखि कसरी निकाल्ने है, त्यहाँसम्म चाहिँ अध्ययन गइसकेको छैन।
सो म अलिकति पछाडि लगेँ, तपाईँले भन्नुभएको थियो अघि नै सुरुमा चाहिँ त्यो साइट्सहरू आइडेन्टिफाई गरिन्छ, 100वटा मध्ये मेबी 8-10वटामा देखिन्छ। त्यो साइट के को बेसिसमा आइडेन्टिफाई गरिन्छ?
Geological structure.
ओके, कस्तो काइन्ड अफ स्ट्रक्चरभित्र पोसिबल?
जस्तो तराईमा त हामी माटो मात्रै देख्छौँ।
हजुर, हो।
ड्रिल गऱ्यो भने तल रक छ।
प्रायः जस्तो ठाउँमा चाहिँ तराईको एरियामा हुन्छ कि पहाडतिर, पहाडभन्दा तराईतिर हुने हो?
होइन, त्यो टाइपको रकहरू त्यहाँ छ, त्यो क्षेत्रमा छन्।
ए ओके। सो यो दैलेखमा जुन चाहिँ पहिलादेखि नै ग्यास बलेर त्यो आगो बल्ने जुन देखिरहेको थियो, 2019मा यो अलिकता कामहरू सुरु भयो। फाइनली के कुराले गर्दाखेरि 2019मा यो आइडेन्टिफिकेसन, ल यसलाई चाहिँ प्रपरली खोजौँ भन्ने कुरा भयो?
त्यो बेलामा एकपटक हाम्रो संविधान आइसकेपछि यहाँ एक किसिमको सर्टेज थियो यहाँ फ्युलको।
हो हो नि।
भारतको कारणले गर्दा भनिन्छ त्यसलाई है। त्यो सर्टेज थियो। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चिन भ्रमणमा जाँदाखेरि त्यसमा अन्डरस्ट्यान्डिङ भएको थियो र त्यहाँबाट यो चाहिँ त्यहाँबाट सुरु हुन्छ यो कुरो।
ए, सो यो जुन रिजर्भ छ, त्यो यसो रफली बुझ्दाखेरि चाहिँ लगभग 50 वर्षदेखि 80 वर्ष डिफ्रेन्ट रिपोर्ट्स अनुसारले नेपालको रिक्वायरमेन्ट एउटा फुलफिल गर्छ भनेर भन्छ है। अब त्यो अझ फर्दर खोज गर्ने बेलामा त्यतिकै अमाउन्ट छ कि छैन, त्यो पनि आउँछ होला। तर पहिला कुरा भनेको यो युजेबल काइन्ड अफ हो कि होइन? किनभने सबै ग्यास रिजर्भ भन्ने बित्तिकै सेम क्वालिटी अर त्यो सबै त एउटै बनावट त हुँदैन होला। सो यसको क्वालिटी चाहिँ अर यो यसको युजेबिलिटी चाहिँ के कस्तो छ, के आइडिया आएको छ त्यसको बारेमा रिपोर्ट के भएको छ अहिलेसम्म?
तेल चाहिँ एकदमै कम देखिएको छ अरे है। तेलको बारेमा खासै बोले जस्तो लाग्दैन रिपोर्ट। र ग्यास चाहिँ methane gas, methane CH4। Methane gas चाहिँ त्यहाँ भेटियो, राम्रै परिमाणमा भेटियो। त्यसलाई आगो बाल्नेदेखि लिएर गाडी चलाउनेसम्म, अनि त्यसपछि फर्टिलाइजर उत्पादन गर्नलाई अनि विभिन्न उसमा प्रयोग गर्न सकिन्छ त्यो।
सो यसलाई पनि पेट्रोलमा कन्भर्ट गर्नु मिल्छ? यो के प्रोसेसको थ्रुबाट कि डिरेक्टली?
होइन, यो ग्यास, यसलाई पेट्रोलमा कन्भर्ट गर्न सकिँदैन।
डिरेक्टली नै युज गर्नु पऱ्यो।
ग्यास नै हो यो।
जस्तो कि अब यो दैलेखको एउटा कुरा त भयो होइन, अब यसमा अब काम के बाँकी छ गर्न, के हुनु बाँकी छ अब फर्दर?
अब त्यसको ओइल टेस्टिङ भन्छन् है। ओइल टेस्टिङमा के भनेदेखि कतिसम्म तेल निकाल्न सकिन्छ त्यहाँबाट है, रकको प्रोपर्टी कस्तो छ, के छ, त्यहाँबाट कतिसम्म निकाल्न सकिन्छ अनि त्यसको अध्ययन हुन्छ त्यसबाट।
केसम्म निकाल्नु, कतिसम्म निकाल्न सकिन्छ?
त्यसपछि डिजाइन, कस्तो खालको ओइल डिजाइन गर्ने भोलि। अहिले त एक्सप्लोरेटरी मात्रै हो होइन, भोलि प्रोडक्सनको लागि त अर्को ड्रिल गर्नुपर्ने हुनसक्छ। त्यसमा कस्तो कस्तो खालको चाहिँ ड्रिल गर्ने भन्ने त्यो चाहिँ डिजाइनरहरूलाई हेल्प गर्छ त्यसले।
जस्तो कि के त्यहाँबाट मेथेन नै युज गर्ने भनेर भन्नुभयो तपाईँले होइन, सबै एक्सट्र्याक्ट गर्नु सकिँदैन, मतलब कति एक्सट्र्याक्ट गर्ने भन्नाले सबै एक्सट्र्याक्ट गर्नु चाहिँ ठिक होइन?
निकाल्नै सकिँदैन होला।
निकाल्नै सकिँदैन।
निकाल्नै सकिँदैन होला सबै त होइन। त्यो चाहिँ के भनेदेखि रक टाइप कस्तो छ, पोरस छ कि छैन, त्यसमा डिपेन्ड गर्छ। त्यहाँ मेनली स्यान्डस्टोन भन्ने सुनेको छु मैले है। स्यान्डस्टोन भन्ने पोरस नै हो। कतिको इन्टरकनेक्टेड, पोरहरू मात्रै भएर पनि हुँदैन, इन्टरकनेक्टेड हुनुपर्छ। त्यसपछि पर्मिएबिलिटी पनि चाहियो होइन। पर्मिएबिलिटी कति छ भन्ने कुरा त्यो ओइल टेस्टिङबाट थाहा हुन्छ त्यो।
जस्तो कि यो कतिचोटि हामीले सुन्छौँ नि त बाहिर युएसको यताउति कुरामा पनि ओभर एक्सट्र्याक्सन गर्नु हुँदैन, तर फ्र्याकिङ हुन्छ के के भन्ने कुरा, यो यस हाम्रोमा रिस्क हुन्छ कि हुँदैन त्यसको?
ओभर एक्सट्र्याक्सन पानीको हो है। यो चाहिँ के भने एउटा कुरा के बुझाउने, यो रिन्युएबल होइन, पानी यस्तो रिन्युएबल होइन है। रिन्युएबल यो चाहिँ कुनै बेलामा गएर सकिन्छ, यहाँको मात्रै विश्वभरिकै सकिन्छ कुनै बेलामा है। त्यो भएर रिन्युएबल होइन यो। त्यहाँबाट यति निकाल्न सकिन्छ भन्ने त्यो त टेक्नोलोजीमा भर पर्ने कुरा हो त्यो।
ओके, सो जस्तो कि दैलेखको एउटा कुरा भयो होइन, त्यो सँगसँगै रिलेटेड नेपालमा अरू तपाईँले भन्नुभयो मोस्ट लाइकली हिमालयन रेन्जतिर यतातिर त ग्यास पाउने पोसिबिलिटी या फ्युल पाउने पोसिबिलिटी हाई हुन्छ।